बलिका लागि फुल भनेको छ, रगत आउँछ र फुलमा, अनि काटेर चाहिँ रगत दिनु चाहिँ बलि हो भन्ने जुन तपाईँ हामी बुझ्दैछौँ नि, त्यो चाहिँ नजानेर हो।
त्यो अर्कालाई बलि दिएर मात्रै धर्म हुने त होइन।
मानिस आमाको गर्भमा छँदा नै ऊ पापी छ, अहिलेसम्म पनि पापी नै छ, किनभने ऊ झुट बोलिरहेको छ, ऊ रिसाइरहेको छ, त्यो पनि एउटा पाप हो।
कोसेली लैजानु पर्ने, दक्षिणा दिनुपर्ने यो जुन छ नि, हो त्यो होइन। हार्दिकता अर्पण गर्ने हो, देवीको प्रसाद खान दिने हो, केरा कोसो र दही खान दिनुहोस्।
हाम्रो देश त बुद्धको देश हो नि त होइन, त्योबाट पनि सिक्नुपर्ने हो।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited र हामी तपाईँहरूको साथमा यतिखेर बसन्तपुरमा PNP road सोको साथमा रहिरहेका छौँ र पशुबली बिना दशैं मनाउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा रहेर यहाँ हामी अन्तर्क्रिया गर्नेछौँ र उहाँहरूको भनाइ जस्ताको तस्तै राख्दैछौँ। कस्तो हुँदैछ?
यस्तै रमाइलो।
घुमघाम गर्न आउनुभयो?
अँ।
पशुबली बिना दशैं मनाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ, अब त्यो आफ्नो चोइस हो त्यो होइन। अब कोही भेज हुन्छ, कोहीलाई नन भेज। अब नन भेज बिना अब कोहीले दशैं मनाउन सक्दैन, त्यस्तै हो।
भनेपछि नेपाली चाडमा चाहिँ पशु बलि दिनै पर्छ भन्ने एक प्रकारको प्रथा छ भनौँ होइन, यो सही हो कि गलत हो?
कुनै प्रकारले सही पनि हो यो। अब के सही भने मतलब अब पहिलादेखि आइरहेको चलन हो त्यही।
सही कसरी? विजयदशमी कसरी
मलाई त गलत यो बलि।
विजयदशमी कसरी मनाउनु पर्छ होला?
त्यही अब आफन्तहरू भेला भएर टिका लगाउने, त्यही हो मेन चाहिँ, त्यो बलि भन्दा पनि।
हस्, हजुरहरूलाई विजयदशमीको शुभकामना।
हजुरलाई पनि।
पशु बलि नेपाली चाडपर्वमा एकदमै धेरै छ होइन, यो सही हो कि गलत हो?
अब हेर्नुहोस्, यो विषयमा म केही भन्नु चाहन्न है, किनभने म त I can't say anything. म आफै त भेजिटेरियन हो, तर अरूलाई जबरजस्ती गर्नु त मैले मिल्दैन, आफ्नै इच्छाको कुरो हो।
पशु बलि चाहिँ ठिक हो भन्नुहुन्छ?
होइन, म केही भन्दिनँ त्यसमा, ठिक पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, मलाई थाहा छैन यो।
महान चाड विजयदशमी कसरी मनाउन सकिएला?
राम्रो हो, महान चाड मनाउनुपर्छ, तर यस्तो हुन्छ नि तपाईँको, अब एउटा जीवित प्राणी जब चाहिँ उसको आफ्नो एउटा बाँच्ने अधिकार हुन्छ, त्यसलाई वञ्चित गर्नु चाहिँ मेरो विचारमा कुनै ठिक लाग्छ कि लाग्दैन, हजुर आफै सोच्नुहोस् है।
पशु बलि दिएर मनाइने चाडमा तपाईँको के धारणा छ?
पशु बलि यो आजको कुरो होइन, यो परम्परादेखिको कुरो हो। विधिसम्मत तरिकाले विधिका कुरा गर्ने हो भनेदेखि पशु बलि ठिक हुन्छ। अब तर त्यो मासु खानका लागि खसी काटेर अनि च्याङ्रो काटेर, राँगो काटेर अर्थात् बुढो भैँसी काटेर खाने चाहिँ यो चाहिँ सामान्य आसुरी प्रवृत्ति मात्रै हो। नियमअनुसार गर्ने हो भनेदेखि कलीमा अश्वमेध, नरमेध, गोमेध यज्ञ चाहिँ वर्जित छ। बोको, भेडो, राँगो काट्ने चाहिँ विधान छ। विधानअनुसार गऱ्यो भने त त्यो त नियमकै कुरा हो।
पशु बलि दिँदा देवी देवताहरू खुसी हुन्छन् होला?
शास्त्रले त्यही बताउँछ, खुसी हुन्छन् त होला।
शास्त्रअनुसार खुसी हुन्छन्।
हो, विश्वासमा देउता हुन्छ भन्छन्, विश्वास गर्नुभयो भने खुसी हुन्छन्, नभए हुँदैनन्।
नजिकै गरेको बडा दशैं विजयदशमी बलि बिना सम्भव छ कि छैन?
एकदम छ, किनभने राँगाको रूपमा कुबिन्डो, भेडाको रूपमा घिरौलो, बोकाको रूपमा केरा काटेर ब्राह्मणहरू बलि दिन्छन्। ब्राह्मणहरू पनि बलि नदिने होइनन्। अनि बलि भनेर दही अक्षता पनि बलि चढाउँछन्। बलि भनेको पूजाको सामग्री हो, यो काट्नु रगत चढाउनु बलि होइन। बलि भनेको त पूजाको सामग्री पो त।
पूजाको सामग्री जे राख्दा पनि हुन्छ।
जेलाई पनि बलि भन्छन्। पार्वतीले महादेवलाई पति पाऊँ भनेर तपस्या गर्दाखेरि लेखेको छ, अवचित बलि पुष्पा वेदी सम्मार्ग दक्षा बार बलिका लागि फुल भनेको छ, रगत आउँछ र फुलमा, अनि काटेर चाहिँ रगत दिनु चाहिँ बलि हो भन्ने जुन तपाईँ हामी बुझ्दैछौँ नि, त्यो चाहिँ नजानेर हो। बलि भनेको पूजाको सामग्री हो।
सम्पूर्ण नेपाली दाजुभाइहरूलाई बडा दशैं कसरी मनाउनुहोस् भन्न चाहनुहुन्छ?
त्यो त हार्दिकता साथ मनले। अनि टिको लगाउने क्रममा पनि कोसेली लैजानु पर्ने, दक्षिणा दिनुपर्ने यो जुन छ नि, हो त्यो होइन। हार्दिकता अर्पण गर्ने हो, देवीको प्रसाद खान दिने हो, केरा कोसो र दही खान दिनुहोस्, भइहाल्छ।
पशु बलि बिना बडा दशैं सम्भव छ कि छैन?
छ, म त बलि दिँदैन,
भनेपछि हजुर शाकाहारी हुनुहुन्छ।
म त बलि कहिले पनि दिँदैन।
बलि प्रथा कतिको सही या गलत के हो? हाम्रो हिन्दू धर्ममा बलि प्रथा धेरै नै छ होइन, कतिको सही गलत?
आएको हो होइन, तर धेरै जसो छोडिसक्यो अहिले। त्यो अर्कालाई बलि दिएर मात्रै धर्म हुने त होइन।
भनेपछि गलत नै हो भन्नुहुन्छ।
हजुर, मलाई
सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ कसरी बडा दशैं मनाउनु पर्छ भन्नुहुन्छ?
अब सुख दुःख जसो तसो छ मनाउने नि होइन, यसो छ देशको हालत, त्यही भन्छु सबैलाई।
हस्, हजुरलाई विजयदशमीको शुभकामना।
र तपाईँलाई पनि धन्यवाद।
बलि दिनै पर्छ भन्ने जुन हाम्रो यो नेपाली समाजमा प्रथा रहेको छ, के लाग्छ तपाईँलाई यस विषयमा?
यो मेरो विचार के लाग्छ, यो तान्त्रिक विद्या अनुसार चाहिँ तान्त्रिक शक्ति केही छ होला, त्यसैले चाहिँ यो प्रथा चाहिँ चलिआएको होला जस्तो लाग्छ।
यो महान चाड नजिकिसकेको छ र हामी दसैँ मनाउने क्रममा नै छौँ यतिखेर होइन, के भन्नुहुन्छ, कसरी दसैँ मनाउनु पर्छ होला?
हामीले पशु बलि बिना पनि मनाउन सकिन्छ। जस्तै अब मेरो उदाहरणको लागि हामी चाहिँ पहिला पञ्चबलि दिन्थ्यौँ, त्यो प्रथाहरू हामी छोडिसकेका छौँ। अहिले बिना चाहिँ पशु बलि नै मनाइराखेका छौँ। तर तडक भडक चाहिँ गर्नु हुँदैन, यसलाई चाहिँ जस्तो सक्छ जसरी सक्छ सामान्यकरण गर्दै चाहिँ जानुपर्छ।
हस्, हजुरलाई विजयदशमीको शुभकामना।
धन्यवाद मेरो पनि यहाँलाई।
पशु बलि बिना महान चाड दसैँ मनाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ।
जुन यो पशु बलिको प्रथा चलिआएको छ यो गलत हो कि सही हो, के हो?
यो पशु बलिको प्रथा भनेको चाहिँ म एउटा क्रिस्चियन हो। म क्रिस्चियन भएको कारणले चाहिँ के भन्न चाहन्छु भने बलि चढाउनु भनेको एउटा पापको क्षमा गर्नु हो। बलिमा पाप चाहिँ छैन। आज मानिसले गरेको पापको निम्ति चाहिँ मानिसै आउनु परेको भएको कारणले चाहिँ आजभन्दा 2017 साल अगाडि चाहिँ प्रभु येशू ख्रीष्ट आउनु भएर मानिसको निम्ति आउनु मात्र भएन, आउनुभयो, मर्नु भएर, गाडिनु भएर 3 दिन पछाडि उहाँ बौरी उठ्नु भएको छ र आज उहाँले मानिसले गरेको हरेक पाप चाहिँ उहाँले लिएर जानुभएको छ। मलाई चाहिँ त्यो लाग्छ। म एउटा क्रिस्चियन भएको यो धर्मशास्त्र बाइबलमा चाहिँ त्यो लेखिएको छ।
बलि प्रथा ठिक हो भन्नुहुन्छ त्यसो भए?
बलि ठिक छैन। बलि ठिक भइदिएको भए चाहिँ प्रभु येशू ख्रीष्ट आउनु नै पर्ने थिएन। आजसम्म पनि त्यही बलि नै चलाउनु पर्ने थियो नि त। बलिले मात्र त मानिसको पाप त क्षमा हुँदैन नै। आज बलि चढाएर कुनै मानिसको पापको बलि अहिलेसम्म चाहिँ क्षमा भएको भन्ने चाहिँ सुनेको छैन। मानिस आमाको गर्भमा छँदा नै ऊ पापी छ, अहिलेसम्म पनि पापी नै छ। किनभने ऊ झुट बोलिरहेको छ, ऊ रिसाइरहेको छ, त्यो पनि एउटा पाप हो। त्यसै कारणले गर्दा बलिमा चाहिँ क्षमा छैन। तर बलि भन्नाले के को बलि र बोका र कुखुराको बलिमा चाहिँ क्षमा छैन र परमेश्वर प्रभु येशू ख्रीष्टको बलिमा चाहिँ सबै कुराको क्षमा छ र पाप रहित छ भन्न चाहन्छु।
बलि प्रथा दिएर मनाइने चाड कतिको सही हो?
है अब सही नै भन्छ सबैले, अब त्यो बलि नै काट्छ।
बलि प्रथा दिएर चाहिँ सही नै भन्नु?
हुन त सही होइन, अब सबैले त्यही नै मनाउने गरे।
बलि प्रथा बलि नदिकन चाडपर्वहरू मनाउन सकिँदैन होला?
सक्छ,
सकिन्छ,
सबैले रमाइलो त्यही खोज्छ। अब माछा मासु चाहिन्छ,
माछा मासुको कारणले गर्दा चाहिँ बलि दिनु नै पर्छ भन्नु आउँदै गरेको र हामी दसैँकै माहौलमा छौँ यतिखेर।
पर्छ।
सम्पूर्ण नेपालीहरूले दसैँ कसरी मनाउनु पर्छ होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त आफ्नो क्षमता अनुसार, आफ्नो ऊ भए अनुसार राम्रोसँग त्यति नै, त्योभन्दा बढी आफ्नो क्षमताभन्दा बढी नगरोस् भन्ने लाग्छ मलाई। त्यसरी।
हस्, हजुरलाई विजयदशमीको शुभकामना।
हजुर।
नेपाली चाडपर्वमा बलि दिने जुन प्रथा छ यो सही हो कि गलत हो?
ए, मलाई लाग्छ यो चाहिँ अहिले एकदमै गलत हो। यो चाहिँ स्टप गर्नुपर्छ हामीले। बलि दिँदैमा हाम्रो त्यो सेक्रिफाइस गर्दैमा केही राम्रो हुने, भगवान्ले राम्रो हुने चाहिँ होइन जस्तो लाग्छ मेरो।
बलि प्रथा गलत नै हो भन्नुहुन्छ?
हजुर।
कसरी स्टप गर्न सकिएला यो प्रथा?
अब अवेरनेस क्याम्पेन्सहरू खोलेर योबाट नि लाइक हुन्छ नि अरूलाई थाहा दिने के यो रङ हो, हामीले यसलाई सुधार्नुपर्छ भनेर भन्नुपर्छ।
विजयादशमी सम्पूर्ण नेपालीहरूले कसरी मनाउँदा ठिक होला?
त्यही सबैले सानोले ए ठुलोले सानोलाई आशीर्वाद दिएर टिका जमरा लाएर अनि त्यस्तै त्यस्तै।
हस्, हजुरलाई विजयदशमीको शुभकामना।
हस्, हजुरलाई पनि thank you.
Nepali चाडपर्वमा बलि प्रथा दिने कत्तिको सही गलत के हो? के लाग्छ हजुरलाई?
गलत।
कसरी हटाउन सकिएला यो बलि प्रथा?
मान्छेहरूलाई मोडर्नाइज गर्नु पर्यो, अवेरनेस गर्नु पर्यो।
अवेरनेस
त्यही हो, अब पुरानै प्रथामा मात्र बसेर भएन भनेर मलाई
प्रथाको सट्टामा अरू के गर्न सकिएला?
बलि प्रथाको सट्टामा अब अरू कल्चर पनि निकाल्न सकिन्छ। लाइक बलि प्रथै गर्नुपर्छ भन्ने ऊ छैन नि त। अनि अब जसरी मान्छे मोडर्नाइज भइरहेछ त्यसरी नै कल्चरहरू पनि चेन्ज भइरहेछ नि त, त्यही गर्नुपर्छ, चेन्ज गर्नु।
विजया दशमी कसरी मनाउँदा ठिक होला नेपालीहरूले?
त्यही अब जसरी मनाउँछ त्यो भेटघाट गर्ने, त्यो रमाइलो टिका लाउने त्यस्तै।
हस्, विजया दशमीको शुभकामना हजुर।
Thank you.
Nepali चाडपर्वमा पशु बलि दिने प्रथा छ, यो कतिको सही गलत के हो?
खै अब हामी आफै पनि दिइरहन्छौँ होइन, गलत त भन्न मिल्दैन। परम्परागत शैलीले अब चलिआएको कुरा त्यही त हो नि।
सही नै हो भन्नुहुन्छ?
सही नै भन्नाले अब अलिक भन्न मिल्दैन सही नै चाहिँ। अब के गर्ने, कल्चर त्यस्तै खाले, त्यही भएर चाहिँ अब
पहिलादेखि चलिआएको भएर चाहिँ यसलाई हटाउन मिल्दैन होला?
हटाएदेखि त राम्रो हो नि अब अरू त।
कसरी हटाउन सकिएला?
अब यो अलिकति त्यस्तै जनचेतनामूलक कार्यक्रमहरू त्यस्तै ल्याएर होइन, त्यही अनुसारले अब सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
विजया दशमी पशु बलि बिना कसरी मनाउन सकिन्छ होला?
सकिहाल्छ नि त्यो त अब अरूहरूले अब मनाइरहने हुन्छ मनाउनुले होइन, पशु बलि दिनुपर्छ भन्ने पनि छैन। जे होस् राम्रो चाहिँ होइन मेरो विचारमा चाहिँ।
हस्, धन्यवाद हजुरलाई, विजया दशमीको शुभकामना। महान चाडहरूमा स्पेसली अरू अरू पनि चाडहरू, नेपाली चाडपर्वहरू जति पनि छन् त्यसमा बलि प्रथा चाहिँ कत्तिको सही हो?
मलाई त यो ठिक लाग्दैन। हजुर हजुर।
के गर्नु पर्ला यो बलि प्रथा हटाउन?
यो त तपाईँको अब एक दुईजनाले मात्रै भनेर हुँदैन होइन, अलिकति चेतनाको अलिकति अभाव जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँको जस्तो जस्तो हाम्रो देश त बुद्धको देश हो नि त होइन, त्योबाट पनि सिक्नुपर्ने हो।
बुद्धको देशमा मारकाट गर्नु चाहिँ हुँदैन भनेर चाहिँ हामीले प्रचार प्रसार गर्नु पर्यो।
होइन, त्यो बुझ्नुपर्ने हो कि अलिकति तपाईँको बलि प्रथा सकेसम्म हटाएको राम्रो हुन्छ।
विजया दशमी कसरी मनाउन सकिएला नेपाली आम जनताहरूले?
यस्तो हो तपाईँको अब मानिसहरूमा त अब हरेक किसिमको हुन्छ होइन, तैपनि एउटा देखावटी भन्दा नि आफ्नो एउटा भेटघाट गरेर होइन, आफन्त दाजुभाइहरूमा भेटघाट गरेर तपाईँको देखावटी रूपमा होइन, एउटा सबै भेटेर चाहिँ यसरी मनाउन सकिन्छ।
हजुरलाई विजया दशमीको शुभकामना।
हजुरलाई पनि। हस्।
नेपाली चाडपर्वहरूमा यो बलि प्रथा जुन छ यसलाई चाहिँ कसरी लिनुभएको छ, सही हो या गलत हो?
यो अब खानेहरूको लागि त सही नै हो, अब यो खास हुनुपर्ने चाहिँ होइन,
गलत नै हो बलि दिनु भन्नु।
गलत नै भन्छु म चाहिँ।
पशु बलि बिना चाहिँ मनाउन सकिन्छ कि सकिँदैन चाडपर्वहरू?
मजाले सकिन्छ, अरू अरू खाद्य पदार्थहरू छन्, राम्रो मिठो खाने नै हो भने बलि नै गर्नुपर्छ भन्ने छैन।
नेपालीहरूको महान चाड विजया दशमी कसरी मनाउन सकिएला?
हामी खुसियाली भएर राम्रो लाउने मिठो खाने भन्छन्, तर मिठो खाने भनेर बलि चढाएर चाहिँ होइन, मिठो भनेर अघि पछि जस्तो खानामा अलिक राम्रोसँग
अलि फरक स्पेसल खानेकुरा खाएर।
खाएर मनाउने हो।
हजुरलाई विजया दशमीको शुभकामना।
धन्यवाद, मेरो पनि शुभकामना।
वेल, यहाँ घुम्न आउनुभएको महानुभावहरूसँग हामीले कुराकानी गरिसकेका छौँ र यो भिडियो तपाईँले हेरिसक्नु भएको छ। मन परेको खण्डमा लाइक एन्ड सेयर पनि गर्न सक्नुहुनेछ र साँच्चै नै पशु बलि प्रथा कतिको सही हो या गलत हो तपाईँले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ र यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe पनि गर्न सक्नुहुनेछ।